आज जेठ 6 गते बुधबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा भने राम्रो बढोत्तरी भएको छ। करिब 30 अङ्कले बढेर नेप्से इन्डेक्स 2754 बिन्दु आसपासमा आइपुगेको छ र कारोबार रकम पनि बढेको छ। 3 अर्ब 82 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू आफ्नो टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको हुनाले यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, बुलिस मरुबोजु टाइपको क्यान्डल छ र पछिल्लो केही दिन यताको सबैभन्दा ठुलो क्यान्डल हो। पछिल्लो दिनहरूमा चाहिँ बियरिस क्यान्डलहरू प्रायः जस्तो र कहिलेकाहीँ बुलिस बने पनि एकदम सानो क्यान्डल बनिरहेको थियो। आज चाहिँ यो साइडवेज मार्केटलाई लगभग 4-5 दिनको साइडवेज मार्केटलाई चाहिँ ब्रेकआउट गरेर माथितिर चाहिँ मार्केट निस्केको छ र 20 दिनको औसत कारोबार चाहिँ 4 अर्ब 21 करोड हाराहारीमा रहेको छ भने आजको कारोबार चाहिँ 3.75 अर्ब हाराहारीको छ। सकारात्मक रूपमा हामीले लिन सक्छौँ। केही दिन घटेको कारोबार आज भने राइज भएको छ। क्यान्डल र भल्युम दुवै नै सकारात्मक रूपमा माथि गइरहेको देख्न सकिन्छ। आजको इन्ट्राडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा केही साइडवेज बसेर चाहिँ माथि गएको थियो। त्यसपछि सानो करेक्सन दिएर फेरि बजार बिस्तारै बिस्तारै बढ्दै डे हाईमा गएर हाइएस्ट पोइन्टमा बन्द भएको देखिन्छ। र हामीले अहिलेको तत्काल मार्केटको अवस्था के छ भनेर भने मार्केट केही दिनदेखि चाहिँ साइडवेज बसिरहेको छ भन्ने कुरा सेयर गरिरहेको थियौँ र अहिले आजको मार्केटले चाहिँ यो साइडवेजलाई चाहिँ ब्रेकआउट गरेर माथितिर चाहिँ निस्केको देखिन्छ। सो ब्रेकआउट चाहिँ भएको छ, यसको इफेक्टले गर्दा अथवा अब यसपछिको एजम्सन चाहिँ माथितिर ब्रेकआउट भएको हुनाले अब बजार चाहिँ केही माथितिर जाला कि भनेर एजम्सन गर्न सकिन्छ। सो स्ट्रक्चर वाइज चाहिँ हामीले हेर्ने हो भने मार्केट चाहिँ कस्तो अवस्थामा थियो भन्दा मार्केट चाहिँ सर्फेसली ओभरअल हेर्ने हो भने मार्केट एक लेभलमा राइज गरेको थियो। राइजपछि यो फल चाहिँ इम्पल्सिभ थियो, जसले गर्दा बजार चाहिँ केही तलतिर जान सक्छ भन्ने हिसाबले मैले एजम्सन चाहिँ सुरुवाती चरण गरेको थिएँ। तर बजार चाहिँ अलिकति तल आइसकेपछि बजार तलमाथि तलमाथि गर्दै साइडवेज बस्यो। यसमा पनि मार्केटले माथितिरको भन्दा पनि तलतिरको प्याटर्नहरू देखाएर हुनाले कतै तल ब्रेक गर्ने हो कि भन्ने एजम्सन थियो। तर बजार चाहिँ आजको मार्केटले चाहिँ यो साइडवेजलाई चाहिँ तलतिर ब्रेकडाउन नगरिकन माथितिर नै ब्रेकआउट गरेर गएको देखिन्छ। यसले गर्दा अबको यहाँ टार्गेट चाहिँ केही माथितिर, पहिलो टार्गेट चाहिँ हामीले अगाडिको हाइसम्म लिन सक्छौँ, जुन भनेको 2802 आसपासमा रहेको छ। सो अब बजार चाहिँ केही माथितिर जान खोजिरहेको रूपमा चाहिँ लिन सकिन्छ। मार्केट साइडवेजलाई ब्रेकआउट गरेर चाहिँ माथि गइरहेको अवस्थामा चाहिँ देखिन्छ। अब हामी 15 मिनट्स टाइम फ्रेममा, 15 मिनट्स टाइम फ्रेममा मार्केटको अहिलेको मुभ चाहिँ ओभरअल साइडवेजको रूपमा लिन सकिन्छ। ठुलो स्ट्रक्चरमा हेर्ने हो भने पनि साइडवेज छ र अहिले इन्टरनल मुभ्सहरू हेर्ने हो भने पनि साइडवेजको रूपमा चाहिँ लिन सकिन्छ। र बजार चाहिँ यसरी माथिबाट एक लेभलमा तेज घट्यो, त्यसपछि बजारले यसलाई जहाँबाट घटेको थियो त्यो लेभलसम्म मार्केट गयो। त्यसपछि यो जुन फल चाहिँ एकदम इम्पल्सिभ डाउन भएको हुनाले बजारले चाहिँ कतै यो लोलाई चाहिँ ब्रेक गरेर बजार तलतिर जान्छ भन्ने एजम्सन थियो। यो एनालाइसिस अझै पनि इन्भ्यालिड भन्न चाहिँ मिल्दैन। जबसम्म मार्केटले यो अगाडिको हाई भनेको 2802लाई पार गरेर माथि जाँदैन तबसम्म मार्केटको चान्सेस चाहिँ अझै पनि केही माथि गए पनि तलतिर आउन सक्ने चान्सेसलाई नकार्न चाहिँ मिल्दैन। तर मार्केटको यो कन्सोलिडेसन जुन हिसाबले मार्केटले यहाँ गरेको छ पछिल्लो समय, मार्केट एउटा लो लगाइसकेपछि कसरी मार्केट मुभ भएको छ भन्दा एउटा यसरी आयो, लो क्रिएट भयो, यही लेभलमा पनि केही समय साइड बस्यो, त्यसपछि एउटा मुभ दियो माथि, इम्पल्सिभ मुभ दियो, डाउन पनि जस्तो गयो त्यस्तै फर्क्यो। त्यसपछि मार्केटले तल्लो लेभलमा चाहिँ लामो समय चाहिँ मार्केटले एउटा चाहिँ कन्सोलिडेसन फेज चाहिँ क्रिएट गरेको देखिन्छ र यसको चाहिँ माथितिर ब्रेकआउट गरेको हुनाले अब यो माथिको लिक्विडिटी लिन जाने भन्दा पनि यसले चाहिँ माथितिरको यात्रा नै तयार गर्ने हो कि र अब माथि जाने क्रममा यो हाईलाई चाहिँ पार गरेर माथितिर जाने हो कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो सुरुवाती चरणमा टार्गेट चाहिँ 2800 नै हुन आउँछ, जुन भनेको रिसेन्ट हाई हो। यदि यसलाई पार गरेर माथितिर लाग्छ भने चाहिँ नयाँ टार्गेट सेट गर्न सक्ने कुराहरू हुनसक्छ। अहिले तत्काल हामीले हेर्छौँ भने चाहिँ सबै कुराहरू हेर्दा चाहिँ यो हाईलाई पार गरेर माथितिर जान सक्ने चान्सेसहरू पनि छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। र आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ कस्तो छ भन्ने सन्दर्भमा ओभरअल मार्केट स्ट्रक्चर बुलिस हो, सधैँ नै सेयर गरिरहेको कुरा हो। बजारले अगाडिको हाईलाई पार गरेर माथि आएरै फर्मेसन गरेको हुनाले तल आइरहेको मुभ चाहिँ करेक्टिभ मुभ हो। अब यो तल आउने क्रममा तलमाथि तलमाथि जता पनि मुभ हुन्छ, रेन्जिङ जता पनि हुन पाए, तर ओभरअलमा यसको लो भनेको चाहिँ 26.8 मा रहेको छ। यसलाई चाहिँ ब्रेक नगर्ने र यही लेभलको आसपासबाट चाहिँ बजार माथितिर जान सक्ने, अगाडिको हाईलाई पनि पार गरेर माथितिर जान सक्ने मार्केट स्ट्रक्चर अनुसार यो एनालाइसिस चाहिँ भ्यालिड रहेको कुरा सेयर गर्न चाहन्छु। तर अहिले पछिल्लो समय चाहिँ मैले हजुरहरूलाई यो कसरी इन्टरप्रेट गरिरहेको थिएँ भन्दा मार्केट चाहिँ माथिबाट तेज घट्यो, यो फल इम्पल्सिभ डाउन मुभ भएको हुनाले माथि यो गएको मुभ चाहिँ यसको चाहिँ रिब्यालेन्सिङ लागि मात्रै गएको हुनसक्छ र अल्टिमेटली यो जुन यो फल चाहिँ यसको इफेक्ट चाहिँ यहाँ आउँछ कि देखा पर्छ कि यो तल्लो लेभलसम्म चाहिँ मार्केट आइपुग्छ कि भन्ने हिसाबले इभन मिन्स यो तेज घटेको यो लोलाई चाहिँ ब्रेक गरेर बजार तलै झर्छ कि भन्ने हिसाबले इन्टरप्रेट गरिरहेको थिएँ। यो अझै पनि भ्यालिड छ। इन्टरनली मार्केट तलमाथि गरे पनि अल्टिमेटली यो लेभलमा आउन सक्ने चान्सेस त नकार्न मिल्दैन। यो लेभलमा आएर मात्र मार्केटले केही माथि मुभ जान सक्ने चान्सेस रहन्छ, यो अझै पनि भ्यालिड नै छ। तर अहिले पछिल्लो समयको मार्केटको ट्रेन्ड के छ भने पहिला जुन लेभलबाट मार्केट चाहिँ एउटा माथितिर एउटा मुभ गएको थियो त्यही लेभलमा आइसकेपछि मार्केटले चाहिँ फेरि माथितिर मुभ दियो। माथि जाने क्रममा यो डिमान्ड लेभल केही साइड बसेर चाहिँ माथितिर गएको देखिन्छ, त्यसपछि बजार फेरि तल आयो। तर जुन लेभलबाट मार्केटले पहिला डिमान्ड क्रिएट गरेर एउटा मुभ दिएको थियो त्यही लेभलमा आएपछि मार्केटले चाहिँ फेरि पनि त्यही साइड बसेर फेरि पनि माथितिर मुभ जेनेरेट गर्न खोजेको देखिन्छ। सो यसरी बजार माथितिर जाने हो भने मार्केटले चाहिँ यो हाईलाई पार गरेर माथितिर जाने चान्सेस धेरै रहन सक्छ र टार्गेट चाहिँ माथितिर हुन आउन सक्ने सम्भावना चाहिँ रहने हिसाबले पनि इन्टरप्रेट गर्न सकिन्छ। सो मार्केटले चाहिँ केही माथितिरको यात्रा पनि तयार गर्न सक्ने कुरालाई चाहिँ नटार्न मिल्दैन। सो मार्केट अहिलेको चलिरहेको करेन्ट सिनारियो अनुसार यो टाइपले मार्केट मुभ हुन खोजिरहेको चाहिँ देखिन्छ। र यसमा पनि हामीले किन बजार यसरी साइड चाहिँ ब्रेकआउट गरेर माथि जानुको पछाडिको रिजन चाहिँ के छ भन्ने सन्दर्भमा मार्केट माथिबाट तेज घट्यो, त्यसै माथितिर गयो, माथि जान सकेन तल आयो, तर तल आउने क्रममा अगाडिको लेभललाई ब्रेक गरे पनि खासै तलतिर जान सकेन, फेरि माथितिर गयो। त्यसपछि तिनवटा क्यान्डलले यसरी माथि लगाइदिन्छ, त्यसपछि लामो समय यति धेरै क्यान्डल्सहरूले बजार तल लिएर आउन खोज्दा पनि बजार चाहिँ यो लेभलमा ब्रेक गर्न सकेन, त्यसपछि यहाँबाट चाहिँ मार्केट अहिले माथि गएको छ। सो यसरी हेर्दा चाहिँ बजारले तलबाट राम्रो सेटअप बनाएर चाहिँ र यो चाहिँ एउटा राम्रो डिमान्ड लेभलमा यो बनेको छ। यसले गर्दा पनि बजार चाहिँ केही माथितिर पहिलो टार्गेट चाहिँ हामीले यसलाई 2800 तिर हेर्न सक्छौँ र यसलाई पनि पार गरेर मार्केट अझै अलिकति केही माथितिर जाने कि भन्ने टाइपमा चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। र केही माथि पुगिसकेपछि कस्तो फल हुन्छ त्यो अनुसार हामी हेरौँला। अहिले तत्काललाई चाहिँ तलतिरको मुभ भन्दा पनि 1717 भन्दा तल नजाँदासम्म चाहिँ बजारलाई माथितिरकै मुभको रूपमा इन्टरप्रेट गर्न सकिन्छ। र यसमा हामीले यदि डेली टाइम फ्रेम हेर्छौँ, डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र यो अब ओभरअलमा यो क्यान्डल्सहरू हेर्दा चाहिँ प्रायः जस्तो चाहिँ तलबाट चाहिँ लोवर विक्सहरू बन्दै माथितिर फर्किरहेको अवस्थामा चाहिँ देखिन्थ्यो। र यो साइडवेज मार्केट कुनै क्यान्डलले माथितिर जान खोज्ने, कुनैले फेरि तल लिएर आउने माथि जान खोज्ने भइरहेको थियो। आज फाइनली सबै साइडवेजलाई चाहिँ ब्रेकआउट गरेर माथितिर बाहिर निस्केको हुनाले यसले चाहिँ बजार माथितिर जान सक्ने चान्सेस चाहिँ हुन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र मैले हजुरहरूलाई चाहिँ के अगाडि के कुरा सेयर गरेको थिएँ भने माथिबाट चाहिँ यो जुन एउटा स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको बेरिस इन्गल्फिङ क्यान्डल बनेको थियो, यसको इफेक्टले बजार चाहिँ के तलतिर जान सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। यो क्यान्डल भ्यालिड पनि भएको देखिन्छ, तर बजार केही तल आएपछि लगत्तै जुन सेकेन्ड क्यान्डल बन्यो त्यसकै भित्र अरू सबै क्यान्डल्सहरू बनेको हुनाले यो बजार खासै तलतिर जान सकेन र अहिले चाहिँ माथितिर जान खोजिरहेको छ। र यताबाट हामीले हेर्छौँ भने यहाँदेखि मुभ हेर्दा चाहिँ र इम्पल्सिभ राइज गएको छ, यो राम्रो बुलिस क्यान्डल बनाएर माथि गयो, त्यसपछि तल आउने क्रममा खासै ठुलो करेक्टिभ मुभ दिन सकेन र अहिले बजार चाहिँ फेरि माथितिर राइज हुन खोजिरहेको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। र अर्को कुराहरू चाहिँ हेर्ने भने माथितिरबाटको हेर्दाखेरि चाहिँ माथि डिस्ट्रिब्युसन मान्न सकिने हो यो माथिल्लो लेभललाई चाहिँ यदि हामी डिस्ट्रिब्युसन भएको भनेर कन्सिडर गर्छौँ भने यो तल्लो लेभल हो, कम्पेरिटिभली योभन्दा यो तल नै हो, त्यसैले यता चाहिँ एकुमुलेसन भएको हुन सक्ने रूपमा पनि विश्लेषण गर्न सकिन्छ। यसले पनि बजारलाई चाहिँ केही माथितिर लान खोजिरहेको हो कि भन्ने रूपमा चाहिँ लिन सकिन्छ। र अर्को कुरा भनेको जुन यो भोलाटालिटी छ, यहाँनिर ठुलो घट्यो, त्यसपछि थोरै मात्रै घट्यो, जति बढेको थियो त्योभन्दा कम घट्यो, त्यसपछि फेरि बढ्यो, जति बढेको थियो त्योभन्दा मार्केट चाहिँ कन्फाइन्ड भइरहेको छ, एउटा चाहिँ कन्ट्र्याक्ट भइरहेको छ, खुम्चिँदै गएको छ। सो मार्केटले चाहिँ अब होप नियर फ्युचरमा मार्केटले कुनै एउटा डिरेक्सन चाहिँ क्याच गर्छ भनेर एजम्सन गर्न सकिन्छ। तर पटक पटक सधैँ नै सेयर गरेको कुरा चाहिँ के भने मार्केट एउटा लेभलमा छ, यदि मार्केट तल आयो, विशेष गरी आवरली टाइम फ्रेम अनुसार मार्केट एउटा डिमान्ड जोनमै छ, यो डिमान्ड लेभलबाटै मार्केट माथि गएको हो, र यदि यो ब्रेक गर्छ भने नजिकै अर्को डिमान्ड लेभल चाहिँ नजिकै भ्यालिड र स्ट्रङ डिमान्ड जोन जुन डेली आवरली सबै टाइम फ्रेममा देखिन्छ, विकलीमा पनि देखिन्छ। सो एकदम राम्रो भ्यालिड स्ट्रङ डिमान्ड जोन चाहिँ नजिकै रहेको हुनाले बजार तल आइहाले पनि खासै डराउनु पर्दैन, ओभरअलमा बजार माथितिरै जाने हो भन्ने हिसाबले जुन एनालाइसिस राखिरहेको छु त्यो चाहिँ भ्यालिड हुन्छ। आगामी दिनमा बजार तल आउँछ भने पनि बजार त्यो एउटा बाइङ अपर्च्युनिटी रूपमा आउँछ, जुन हिजो पनि अहिले सेयर गरेको थिएँ कुरा, अलिकति प्रेफरेन्स दिँदै सेयर गरिरहेको थिएँ। र क्यान्डल स्टिक कम्बिनेसन हेर्दा अहिले तत्काल त बजार केही माथितिर जान्छ, त्यसले केही माथि लानिदिन्छ, तर अल्टिमेटली यो तल आउँछ भने पनि त्यसले एउटा बाइङ मुभ नै, एउटा अपर्च्युनिटी नै क्रिएट गर्न सक्ने र अल्टिमेटली बजार चाहिँ एउटा माथितिर तलै यसरी जान्छ भने पनि वर्स्ट केस सिनारीमा यसरी तलै जान्छ भने पनि एउटा राम्रो मुभ जेनेरेट गरेर मात्र बजार तलतिर जाने हुन सक्ने रूपमा चाहिँ विश्लेषण गर्न सकिन्छ। त्यसैले मार्केट साइडवेज बसिरहँदा होस्, थोरै थोरै माथि जाँदा होस् अथवा केही तल आइरहँदा, त्यो भनेको चाहिँ अब विशेष गरी पार्टिकुलर स्टकहरू हेरेर, पार्टिकुलर स्टकको चार्टहरू हेरेर एउटा ट्रेडको लागि चाहिँ हेर्न पर्ने देखिन्छ। र आज मार्केटमा केही राइज पनि भएको छ, यो सँगसँगै केही स्टक्सहरूमा चाहिँ पर्फर्मेन्स निश्चित क्याटेगोरीको स्टकहरू चल्न खोजेको जस्तो देखिएको छ, त्यो कुरालाई चाहिँ हेरेर अगाडि बढ्न भन्न चाहन्छु। विशेष गरी 11 बजीदेखि 3 बजीसम्म म चाहिँ लाइभ पनि गरिरहेको हुन्छु आफ्नो क्लोज ग्रुपमा। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ स्क्रिनमा नम्बर डिस्प्ले गरेको छु, त्यसमा चाहिँ जोइन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। 9863805861, यसमा कल मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। यसरी हजुरहरू जोडेर चाहिँ लाइभ मार्केटमा लाइभ टेक्निकल चार्टहरू सेटिङ गर्नको लागि एउटा एडभाइजर रूपमा मलाई लिन सक्नुहुनेछ। एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।